एक दिन पनि टिकेन मेरो वाइफाई, मेरो पैसा नै बर्बाद भयो। बिहानको समयमा फ्रेस भएर म बसिरहेको थिएँ, त्यही बेला मलाई भिनाजुले कल गरेर घरतिर बोलाउनु भयो। जाने बेला आँखा अस्पताल जाने तीनजना पाएको थिएँ। भिनाजुको घरतिर पुगेर थाहा भयो कि पुरै अटो प्याक हुने सामान थियो। त्यसपछि मैले अटोमा बसाएको तीनजनालाई उतारेर अर्को अटोमा पठाउनु पर्यो। इन्डियाबाट भिनाजुको भाइ कान्छो भिनाजु आउनु भएको थियो। कान्छो भिनाजु र उहाँको सामानहरूलाई हालेर अत्तरिया लग्नु पर्ने थियो। जाने बेला बाटोमा अत्तरिया जानु छ भनेर एकजना बुढो बाजेले रोक्नुभयो। पछाडि बसाउन त ठाउँ थिएन, तर बाजेलाई अगाडि बसाएर अत्तरिया छोडे। भाडा राख भनेर बाजेले मलाई भाडा दिइराख्नु भएको थियो। मैले भने यो पैसाको चिया खानु होला भनेर उहाँलाई छोडिदिएँ। भिनाजु डडेलधुरा जाँदै हुनुहुन्थ्यो, उहाँको सामानहरू गाडीको नजिक राखेँ अनि त्यसपछि भाडा लिएर म पनि निस्किएँ। फर्किने बेला दुईजना अङ्कल आन्टी पाएको थिएँ शहीद गेटभन्दा भित्र जाने। दुवैजनाहरूलाई उहाँहरूको लोकेसनमा छोडे। बजारतिर जाने बेला दुईजनाले निसर्ग हस्पिटल जानु छ भनेर रोक्नु भएको थियो। दुईजना मध्येमा एकजना मेरो फलोवर हुनुहुँदो रहेछ। बिहान भिडियो पोस्ट गर्न मैले बिर्सेको थिएँ, त्यही भएर म अहिले रुम गइरहेको छु। रुम पुगेर भिडियो पोस्ट गरौँ भनेको वाइफाई नो इन्टरनेट कनेक्सन बताउँछ। वाइफाई लगाएको एक दिन भएको छैन, छिटो आउनु पर्यो, के भयो भनेर मैले टेक्निसियनहरूलाई फोन गरेर बोलाइहालेँ। के भएको होला वाइफाई?